नमस्ते सम्पूर्णमा। आज चाहिँ म हजुरहरू सामु यहाँ क्वाटी लिएर आएकी छु। म आफ्नै तरिकाले बनाउँछु यो क्वाटी। हजुरहरूले पनि हेरेर यसरी नै बनाएर खानुहोला। एकदमै स्वादिष्ट, एकदमै मिठो बन्छ यो, एकदमै हेल्दी पनि हुन्छ क्वाटी हाम्रो स्वास्थ्यका लागि। कहिले कहिले हामीले यसरी गेडागुडीहरू भिजाएर खाँदा हुन्छ। जनै पूर्णिमामा चाहिँ विशेष अब यो क्वाटी खाने चलन छ। अब त्यसपछि पनि हामीले कहिलेकाहीँ यसरी भिजाएर गेडागुडीहरू टुसा उमारेर यसको रस खायौँ भने हाम्रो स्वास्थ्यलाई धेरै प्रकारको भिटामिनहरू प्राप्त गर्न सक्छौँ हामीले। आज म यसको परिकार बनाउन गइरहेकी छु। कसरी बनाउँछु हेर्दै जानुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यसरी ग्यासमा एउटा कराई लिएकी छु। कराईमा कसरी क्वाटी पाक्छ भन्नुहोला, तर भिडियो हेर्दै जानुहोला अन्तिमसम्म, थाहा पाउनुहुनेछ। त्यसपछि यहाँ राखेँ मैले थोरै घिउलाई। त्यसपछि राखिदिएँ मैले यहाँ फुराउने जिराहरू सबै मिसाएको 5 फोरन मसलालाई। हजुरहरू लसुन प्याज राख्नुहुन्छ भने राख्न सक्नुहुन्छ। मैले चाहिँ यो साउनको महिना यसरी लसुन प्याजहरू नराखिकन बनाउँदैछु। त्यसपछि यो फुर्दै गर्दाखेरि थोरै बेसार पनि राखिदिएँ। त्यसपछि राखिदिएँ मैले यो भिजाएको क्वाटीलाई। मजाले भुट्नुपर्छ अब यसलाई ग्यास मिडियम पारेर मजाले चलाई चलाई हामीले रातो हुने गरीसम्म यसलाई भुट्नुपर्छ, एकछिन छोप्दै उगार्दै। थोरै नुन पनि राखिदिएँ मैले यसलाई। अब नुन पनि राखेर म यसलाई मजाले चलाउँछु अनि एकैछिन छोपिदिन्छु। 2 मिनट 2 मिनटको फरकमा हामीले यसलाई चलाउन सक्छौँ उगारेर। अब भने यो क्वाटी मजाले भुटिसकेको छ। हेर्नुहोस्, यसरी कराईमा यो टाँसिन थालिसकेको छ। यसरी चलाउँदै भुट्दै गरेपछि यो यत्तिको भुटिन्छ, रातो रातो पनि भइसकेको छ। एकदम मिठो हुन्छ यसरी भुटेर बनाउनु भयो भने। डाइरेक्ट कुकरमा पकाउन पनि सकिन्छ। अब यसो स्वादिष्ट पनि खान मन लाग्छ भने चाहिँ अलिकति मेहनत पनि त गर्नु पर्यो। अब मैले यो भुटिसकेकोलाई यसरी कुकरमा पानी बसालेकी छु। यो पानी तातिसकेको छ, उम्लिसकेको छ। अब म यो भुटेको क्वाटी सबैलाई यसरी कुकरमा राखिदिन्छु। यसरी राखिसकेपछि यसलाई मजाले 3-4 सिटी चाहिँ लगाउनुपर्छ हामीले। यसरी सबै क्वाटी मैले राखिसकेकी छु। अब यसलाई चट्ट बिर्को लगाएर हामीले सिटी लगाउनुपर्छ। क्वाटी यसरी कुकरमा पाक्दै गर्दा फेरि पनि मैले सोही कराईमा फेरि पनि थोरै 1 चम्चा जति घिउ राखेकी छु। अब यो घिउमा म फुराउँदैछु यसरी एउटा दुईवटा रातो खुर्सानीलाई। हल्का यसरी खोर्सानी फुराउनु भयो भने यसको पनि फ्लेभर आउँछ, एकदमै स्वादिष्ट बनाउँछ हाम्रो क्वाटीलाई। हजुरहरूले तेलमा पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ घिउमा मनपर्छ। यो क्वाटीको टेस्ट पछि मिठो आउँछ घिउमा पकाएको। यसरी रातो रातो हल्का फ्राई भइसकेको छ खुर्सानीलाई, खुर्सानी भइसकेको छ। अब मैले यहाँ राखेको छु दुईवटा ठुल्ठुलो गोलभेडालाई यसरी मिक्सरमा पिसेर यसलाई पनि पकाउँदैछु। अब त्यसपछि राखिदिएँ यहाँ जिरा धनियाँको पाउडर। त्यसपछि राखिदिएँ मैले यहाँ सानो सानो तेजपत्ताको पत्तालाई, एकदम मिठो फ्लेभर आउँछ यसको पनि। कलरको लागि फेरि थोरै बेसारलाई राखिदिएँ मैले। त्यसपछि यो सानो टुक्रा अदुवालाई यसरी मैले कुटेर लिएकी छु, यो पनि यसैमा पकाउँदैछु। अब एकैछिन मसलालाई मजाले पाक्न दिनुपर्छ हामीले यसरी घिउमा। स्वादअनुसार मैले आफैले पिसेर राखेको यो डुलो खोर्सानी पनि लगाएँ। पिरो राख्नुहुन्छ भने खानुहुन्छ भने यसरी राख्न पनि सक्नुहुन्छ।
यो चाहिँ ल्वाङ, सुकमेल, मरिच मिसाएर मैले यसरी पिसेर राखेकी थिएँ धुलो, त्यो पनि यसमा एड गरेँ। मिठो फ्लेभर आउँछ यसको पनि। मसलालाई यसरी मजाले पकाइसक्नुपर्छ। मजाले सुक्खा भइसकेको छ यो। यसरी तेल घिउ माथि माथि आइसकेको छ मसलाबाट। अब म यसलाई पानी पनि राखेर पकाउँदैछु। स्वाद अनुसार अब रस कति राख्नुहुन्छ त्यही अनुसारको यहाँ पानी राख्न सक्नुहुन्छ हजुरहरूले पनि। मैले पनि त्यसै गरी अब पानी राख्दैछु यसमा। क्वाटीको लागि रस पनि तयार भइसकेको छ। अब हामीहरूले यसलाई टाइम छ भने 10 मिनट जति, छैन भने पनि कम्तीमा 5 मिनट चाहिँ यसलाई यसरी पकाउनुपर्छ। जति धेरै पकाइयो त्यति मसलाहरूको फ्लेभर आउँछ यसमा। हजुरहरू कतिजना हुनुहुन्छ त्यही अनुसारको रस राख्नुहोला, मसला पनि त्यही अनुसारको राख्नुहोला। मैले ठिक्क बनाउँदैछु हाम्रो परिवारको लागि, यसरी पकाउँदैछु। अब यो कुकरमा पनि क्वाटी लगभग पाकिसकेको छ। अब पाकिसकेपछि यसमा एड गरिदिन्छु। करिब 4 देखि 5 सिटी लगाउनुपर्छ हामीले मजाले पकाउनको लागि क्वाटीलाई। क्वाटी यसरी पाकिसकेको छ। ठिक्क पानी राखेर यसरी सिटी लगाउनुपर्छ। यो पाकिसकेको छ। अब मैले यो रसमा यसरी एड गरिदिएँ यो पाकेको क्वाटीलाई। यसरी राखिसकेपछि हामीहरूले फेरि 5 मिनट जति पकाउनुपर्छ यसलाई मसलाहरूमा भिज्नको लागि। मजाले पाकेको छ लतक्क भएर। अब यो पाकिसकेको छ। मैले ग्यासलाई अफ गरिदिएँ। अब यो खानको लागि रेडी भइसकेको छ। हजुरहरूले पनि अवश्य यसरी बनाएर खानुहुनेछ भन्ने आशा लिएकी छु। एकपटक अवश्य बनाएर खानुहोला। यो तरिकाबाट एकदमै स्वादिष्ट बन्नेछ। हजुरहरूले यसरी बनाएको क्वाटी रोटीमा, खानामा, ढिँडोमा, यत्तिकै खाजामा चिउरा भुजा राखेर पनि खान सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद।